UCL bangers UCL, but I don't think Arsenal र एथलेटिक क्लब या बिलबाओ होइन, यो यसको फिक्चर्सलाई चाहिँ हामीले कतिको ब्याङ्गर भन्छौँ होइन। किन भन्दाखेरि मलाई फिल भएको भनेको चाहिँ it was like watching two Spanish teams होइन, watching two Spanish team, but यो क्रिटिसिजम होइन, it's a theme होइन, it's a theme. र I think athletic क्लबको प्रेस जुन थियो र I think यिनीहरू फ्रेन्डली पनि खेलेको थियो होइन, त्योभन्दा डिफ्रेन्ट थियो होइन। I think Valverde is a good manager, is a good manager. र आर्सनलको लागि I mean game हेर्न बहुत गाह्रो थियो यार हिजोको होइन। तर अब यो के हो भन्दाखेरि चाहिँ गेम हेर्न गाह्रो भएर मतलब भएन होइन, अवेमा गएर एथलेटिक क्लबलाई 2-0 तिमी जितेर आउँछौ भने इट्स फाइनवाला कुरा हो क्या होइन। अब त्यसले गर्दा I think अब स्कोर लाइनलाई हेर्दाखेरि चाहिँ लाग्छ कि अरे फाइन, बट वास्तवमा भन्ने हो भने गेममा त्यस्तो ओहो आहा भनी बहुत कम थियो होइन, it looked boring. त्यही भएर मैले भने दुइटा स्पेनिस टिमहरू जब खेल्छन्, रियल मड्रिड र बार्सिलोना छुट्याइदिउँ होइन, जुन मिड टेबलको टिमहरू जब खेल्छन् नि होइन, कोही पनि हान्न नखोज्ने, ब्यालेन्स, एकअर्कालाई कटआउट गर्ने हुन्छ नि, त्यो वाला म्याच हो, त्यो देखियो, त्यो इभन देखियो क्या होइन। सो I think त्यो कन्सर्न चाहिँ आर्सनललाई के हो भने तिमी एथलेटिक क्लब बिलबाओसँग चाहिँ इभन देखिनु भएन, बुझ्नु नि मैले भन्न खोजेको होइन। त्यो चाहिँ एउटा बिग कन्सर्न आर्सनललाई हो। I mean the way they found the goal होइन, I think Martinelli धेरै क्रिटिसिजममा थियो, केटोले ट्याकटुक राम्रो टच लियो होइन, अनि फिनिस पनि अब ठिकठाक फिनिस गर्यो। त्यहाँबाट ट्रोसार्ड जो बेन्चबाट आएर नै जहिले पनि आर्सनललाई स्कोर गर्छ होइन। सो हामी झ्यापझुप स्टार्ट्सलाई हेर्नेछौँ होइन, तर त्योभन्दा अगाडि बाइमी मोमोको जुन हामी यहाँ कल्चर इस्टाब्लिस गर्न खोजिरहेको छौँ त्यसको मैले लिङ्क डिस्क्रिप्सनमा राखेको छु। यदि च्यानललाई सपोर्ट गर्न सकिन्छ भने 1 देखि लिएर 10 प्लेट जति प्लेट मन लाग्छ त्यति मोमो चाहिँ दिन सकिन्छ। यो प्लेटफर्ममा बाइमी मोमो प्लेटफर्मको चाहिँ म टपमा हुनु पर्यो भन्ने मेरो एउटा इच्छा छ होइन। सो यदि कसैलाई पनि त्यसमा गएर च्यानललाई सपोर्ट गर्न मन छ भने गर्दा हुन्छ, किनभने नेपालबाट चाहिँ सुपर च्याट यो सबै कुराहरू दिनु मिल्दैन होइन। तर यदि तपाईँ नेपालमा हुनुहुन्छ र च्यानललाई सपोर्ट गर्न मिल्छ भने त्यो रुट अपनाउन मिल्छ। ल अब हामी एकचोटि ड्याकडुक स्ट्याट्समा आइहालौँ होइन। हामी अब यो पोजेसन सोजेसन स्ट्याट्सवाला कुराहरू भनेको अब यो मार्मिक कुराहरू हुन् होइन। तर मैले अघि नै किन चाहिँ यो ब्यालेन्स गर्छ भन्न जस्तो possession lost in defensive half हेऱ्यो भने इभन आर्सनल 42 छ होइन, र अनि र तपाईँले एथलेटिक हेर्नु भने 43 छ क्या। सो यो भनेको चाहिँ डिफेन्सिभ हाफमा पोजेसन कसरी लस हुनसक्छ भन्दाखेरि प्रेस होइन, प्रेस दुइटा टिमको प्रेसबाट हुनसक्छ। सो एथलेटिक क्लबले चाहिँ म्याच गर्यो क्या आर्सनलको प्रेस, जतिको आर्सनलको ब्रिलियन्ट छ प्रेस, फ्रन्ट लाइनको प्रेस या डिफेन्सिभ अपोनेन्टको हाफमा गएर गर्ने प्रेसलाई, त्यसलाई चाहिँ उनीहरूले पनि ब्याक गर्यो क्या, सेम किसिमको क्यालिबर क्यारी गरेको थियो हिजो एथलेटिक क्लबले होइन। र अब अरू कुरामा हेऱ्यो भने अब त्यो इक्वलिस नै छ होइन, त्यस्तो केही डिफ्रेन्ट मैले एलिमेन्ट चाहिँ देखाएको छैन। Aerial duel which is again strong point for Arsenal, they dominated त्योवाला पार्टमा चाहिँ। अब एकचोटि हामीले पास म्याप पनि चेक गरिहाल्यो र कसलाई लाग्छ यो कुन वेबसाइट हो भने अप्टा हो है, अप्टा एनालिस्ट भनेर हुन्छ होइन। सो यो डेटालाई चाहिँ राम्रोसँग युज गर्न मन छ भने चाहिँ युज गर्दा हुन्छ है, ऱ्यान्डमली चाहिँ नगर है। सो हामीले अब यो हेर एथलेटिक क्लबको हामीले स्ट्रक्चर हेऱ्यो भने पनि अगाडि पुट गरेको मान्छे there is a lot of overlap र यो जुन एउटा हुन्छ नि सुपिरियर टिम होइन इन्फेरियर टिम हो भने चाहिँ देखिन्छ होइन, अलिकति ब्लकमा बसेको, कहिले यता को तल झर्दिएको कोही यता झर्दिएको यो प्याटर्न देखिन्छ होइन। सेम हामी अब आर्सनलको चेक गऱ्यो भने चाहिँ सोलिड होइन, यो चाहिँ नम्बर अफ पासेस हो, यो जति थिक त्यति धेरै पास भन्ने हो, लुक्स भेरी सोलिड होइन आर्सनलको लागि। मेडवेकेसँगको कनेक्सन सोलिड, यतातिरको पास कनेक्सन, योतिर चाहिँ अलिकति कनेक्टिभिटी छैन क्या, लाइक फ्रन्ट लाइनको यो कनेक्टिभिटी र यो क्रिएटिभिटी यो कनेक्सन भनी देखिएन, नत्र भने यो नम्बर अफ पासेस यता रोटेट गर्ने कुरामा चाहिँ इभन आर्सनल वाज फाइन। र again like we are talking about team that is contender to win Premier League र I think according to Opta second favourites to win UCL छ क्या योपालि आर्सनल है। सो त्यो क्यालिबरको टिमको बारेमा कुरा गर्दाखेरि चाहिँ it should not be match by Athletic Club भन्ने मात्रै कुरा हो। हामी मुभ अन गरौँ। हामीले एउटा ब्याङ्गर गेम, त्यसपछि एउटा ब्याङ्गर गेम थियो, I think PSV lost है, पिएसभी लस्ट अनि बेन्फिकालाई कराबागले जितेको छ होइन। सो त्यो दुइटा म भनिहालेँ र कराबागले 3-2 बेन्फिकाले जित्ने भने खतरा हो। Jose Mourinho has been linked with Benfica है, I think पक्का पक्की भइसकेको छ। सो त्यसपछि हामी ब्याङ्गर गेममा जाउँ, जुनलाई सेकेन्ड हाफ गेम भन्नुपर्छ यो होइन, यो गेम फर्स्ट हाफको थिएन। हामी एकचोटि हेरिहालौँ होइन, यो चाहिँ फर्स्ट हाफको गेम थिएन, सेकेन्ड हाफको गेम थियो। र यो सबै कुराहरू भन्दा बढी चाहिँ the type of goals जुन याल्डिजले स्कोर गर्यो होइन, भ्लाहोविक बेन्चबाट आएर स्कोर गर्यो, असिस्ट दियो। I think Adeyemi had a good game होइन, Nmecha had a good game for Dortmund है। सो मोर लाइक अ ब्याङ्गरवाला गेम थियो यो होइन। जाने गोल्सहरू हेर्न छ भने चाहिँ सेकेन्ड हाफमा होइन 45 मिनटमा चाहिँ केटाहरूलाई खतरा खतरा गोल्सहरू दिएको छ। बट I think डर्टमन्डको त्यो लास्ट जुन जब केलीले रन पनि बनायो होइन, केलीले फाइनल गोल गरेको थियो युभेन्टसको लागि, त्यहाँ चाहिँ उनीहरू अलिकति बढी ब्लक गर्नुपर्ने हो। त्यति सजिलरी मान्छेलाई बक्सभित्र हुन्छ नि छिर्न दिने भनेको चाहिँ it's not a good होइन, गुड लुक। सो अब हामीले उसको पनि हेऱ्यौँ भने पनि होइन, युभेन्टसको प्याटर्न हेऱ्यो भने पनि अगेन तिम्रो थुराम र कुप माइनर्स खेलाएको थियो होइन, लोकेटेली खेलाएको थिएन, बाई the way Locatelli खेलाएको थिएन होइन। र उनीहरूले अब यो याल्डिजलाई वाइड खेलाइरहेको छ, अनि त्यसपछि माथि डेभिड र अगाडि ओपेन्डा थियो, पछि चाहिँ भ्लाहोविक इन्स्टल पनि गर्छ यिनीहरूले होइन, पछि भ्लाहोविक लिएर आउँछ होइन। I think यो सबै मध्येमा मलाई लाग्छ याल्डिज यार, याल्डिज लुक सो गुड है, कसम लास्टै राम्रो खेलिरहेको छ होइन। सो अब प्रिमियर लिगको कुनै पनि क्लबबाट भ्यात्त आउन सक्छ बिड यो प्लेयरको लागि चाहिँ, किनभने रवाला विङ्गर फिल हुन्छ क्या, बल स्ट्राइकिङ उस्तै राम्रो होइन, उस्तै राम्रो है। त्यहाँबाट हामी एउटा कन्ट्रोभर्सियल गेमको खेलको बारेमा कुरा गर्नेछौँ। रियल मड्रिड 2 मार्से 1 है। र I think यहाँ दुई तिनवटा कुराको तारिफ गर्नुपर्छ, दुई तिनवटा कुराको बारेमा चाहिँ अलिकति क्रिटिसिजम दिनुपर्छ होइन। र जे कुराको बारेमा तारिफ गर्छौँ त्यो कुराको बारेमा चाहिँ कसैले कुरा गरे जस्तो मलाई फिल भएन रियल मड्रिडको मैले जे होस् फ्यानहरूको बारेमा कुरा सुन्दाखेरि या जनरल फुटबल अडियन्सको कुरा सुन्दाखेरि होइन। रियल मड्रिडले राम्रो गेम खेलेन वा के भयो भन्ने कुरालाई हामी एकचोटि कुरा गरौँ है। र यो गेमको खेल्ने तरिकामा हामी जाउँ है। सो यहाँ पोसिबल छैन, बट म तपाईँलाई एउटा स्टार्ट्स त्यहाँ प्रेजेन्ट गरिदिन्छु होइन। मार्सेले 41 चोटि बल लुज गरेको छ आफ्नो डिफेन्सिभ हाफमा, र यो यहीँ पनि यहाँ पनि यो के अरे प्रेजेन्ट छ होला, यहाँ हेर्नु possession lost in defensive half यहाँ 46 छ मार्सेको होइन, बट अर्को एउटामा चाहिँ 42 छ। I think त्यो एउटा एरिया 40 यार्डभित्रको लागि बढी काउन्ट गर्छ त्यो अर्को स्टार्ट्सले चाहिँ, त्यही भएर हो होइन। सो यहाँ चाहिँ 46 छ, बट 42 चोटि चाहिँ त्यो सर्टेन एरियामा मार्सेले बल लुज गरेको छ र 12वटा सर्ट रियल मड्रिडले लिएको छ त्यो लस्टबाट, त्यो एरिया लुज गरेको एरियाबाट होइन। र मड्रिडको यो किन, यो स्टार्ट्सको किन इम्पोर्टेन्स म देखाइरहेको छु भन्दाखेरि ब्रदर मड्रिडको हाई प्रेस वाज गुड, मड्रिडको हाई प्रेस वाज गुड होइन। मान्छेले पछाडि बल राखिराख्यो मार्सेले, आउँ भन्छ, अरे फोर्स गर्यो, त्यो केही त्यसबाट केही हासिल भएन नि, केही थ्रेटनिङ आएन। मोर अफ the time मार्सेको लागि लङ बल बढी त्यो ऊ भइरहेको थियो, युज भइरहेको थियो होइन। So nothing wrong with that पनि, तर हामी यो कुराको, यो क्लबको बारेमा कुरा गरिरहेको छौँ। मार्से डिजेब्री जो चाहिँ एउटा बिल्डअप प्याटर्नको लागि जानिन्छ, त्यो बिल्डअप प्याटर्न चाहिँ मड्रिडले डिस्टर्ब हान्दै हो होइन। र leading the press with Mbappe, I think त्यो factor early on the season मड्रिडले के बिल्ड गरिरहेछ भन्ने कुरा मिस गरिरहेछ क्या मान्छेले, बुझ्यो नि, लाइक त्यो म्याच्ड होइन। र अर्को कुरा दुइटै टिमको हेर, दुइटै टिमको कोही पनि डिफेन्डर राम्रो देखिया छैन, सरी मिडफिल्डर राम्रो देखिया छैन। एकचोटि ख्याल गरेर हेर, इभन तिमीले भन्छौ मार्सेको मिडफिल्डर बाहेक मलाई कुदै कुदै फल हानेको हाने होइन, तिमीले त्यही सेम केस भन्न सक्छौ मड्रिडको मिडफिल्ड पनि, अरे मिडफिल्डमा त्यो भएन भन होइन, right. The thing is midfield was irrelevant with the ball in this game for the both team. यो हो क्या लोजिक। किनभने तिमीले गेम गरेर फेरि एकचोटि हेर्नु होइन, फेरि एकचोटि गेम हेर्नु होइन, more of the time it's a transitional threat. Dean Huijsen to Arda Guler माथि बल भेटाइदिने होइन, म त्यो पिक्चर पनि भर्खर राखेको छु हेर, माथि बल भेटाउने र त्यहाँबाट माथि नै खेलिदिने होइन। सो यो किसिमको जुन डिजेबरीको फुटबल छ यसलाई चाहिँ त्यो भन्छ नि फेक काउन्टर अट्याक क्रिएट गर्ने होइन, नम्बर चाहिँ तल बिल्डअपमा चाहिँ झारिदिने होइन, अनि एउटा भर्टिकल बल फालेर चाहिँ फेक काउन्टर अट्याक क्रिएट गर्ने भन्छ नि जुन, त्यो म्याच गरे अब जाबी अलोन्सोको रियल मड्रिडले यहाँ होइन, र हाई प्रेसमा बेटर थियो मड्रिड होइन। सो मड्रिड किन अहिले गाली खाइरहेछ भन्दाखेरि, मड्रिड किन गाली खाइरहेछ एकचोटि रुको, म यो पास म्याप पछि चाहिँ म त्यो कुराहरूमा आउनेवाला छु होइन। सो तिमीले हेऱ्यौ भने होइन, अब यो मार्सेको छ, यो अवेमा छौँ हामी, मार्सेको यो पास हो होइन, मोर मेसन ग्रिनवुड होइन, र उनीहरूले तिमोथी वे होइन, यसलाई दुइटालाई चाहिँ वाइड राखेर वाइड त्यो थ्रेट क्रिएट गर्ने, अरू डिप झर्ने, then you throw the ball to त्यो होइन, अनि भित्र छिर्ने होइन, यो किसिमको प्याटर्न। र उनीहरू पास धेरै खेल्ने भएर देखिन्छ यो लाइनहरू मोटो छ होइन। तिमी कम्पेयर टु मड्रिड गऱ्यो भने र यहाँ हेर यो आर्नोल्ड आउट भइसकेपछिको कार्वाहालको चाहिँ यहाँ यो इनपुट आएको छैन होइन, त्यही भएर यहाँ यो डट मिसिङ हुनसक्छ। तर हामीले एकचोटि यिनीहरूको ख्याल गऱ्यो भने गुलर इन the hub, अरू सबै ट्याक्क यो बक्स जस्तो मिलाएर होइन यहाँबाट पास लिने, र फरवर्ड लाइन हेरेर कति माथि पुस आउट गरेको छ अनि कति माथि push out. Even Mastantuono had a good game होइन, I think Mbappe त अब के भन्ने होइन, यो रोड्रिगो ठिक थियो, फाउल जित्यो, पेनाल्टी जित्यो होइन। तर यहाँ किन यो गेमको बारेमा चाहिँ एउटा मड्रिडको ब्राइटर साइडको बारेमा कुरा भइरहेको छैन भन्ने कुरा मैले भने नि, यो किन हो भन्दाखेरि यसको एउटा रिजन छ। यसको रिजन हो, यहाँबाट हामी सुरु गर्छौँ। यो रिजनको लागि हामी यहाँबाट सुरु गर्छौँ। यो हो स्पर्स भर्सेस भिलेरियल खेल होइन मा यो के भन्छ अरे रिचालिसनमाथि गरेको फाउल होइन, रिचालिसनमाथि गरेको फाउल थियो। र यो तिमीले के भन्छ अरे यो पेनाल्टी बक्समा गरेको र नो पेनाल्टी, यो पछाडिबाट हानेको च्यालेन्जलाई नो पेनाल्टी भनेर भनिएको थियो है हिजोको गेममा होइन। अब म योमा ल्याउँदैछु, रुक है, म अझै एउटा कुरा खोज्दै थिएँ, let me find त्यो पनि, अनि म ट्याकटुक सब कुरा मजाले भन्न सक्छु। भिलेरियल रुक है, पास म्याप म यता चेक गरिरहेको छु, let me check one thing. ल ओके, सो हिजोको रेफ्रीको डिसिजनहरूको बारेमा म कुरा गर्छु कि आज यो फाउल दिएन होइन, को छ त्यहाँ नम्बर 18 गुए, मैले त्यसको नाम बिर्सेको थिएँ कि त्यही चाहिँ गुए होइन, दिएन। हेर यो पछाडिबाट हानेको, then same handball होइन, ह्यान्डबल त्यहाँ बक्सभित्र गुए, दिएन, यो भएन। Now let's come back and check this shit. ल यो हेर, मलाई भन ब्रदर यसको के गल्ती छ, मलाई भन डिफेन्डरले के गर्ने क्या? डिफेन्डरले एउटा होइन ट्याकल हाल्छ, त्यो ट्याकल हाल्दाखेरि उसको हात छोइन्छ, तिमी त्यसलाई ह्यान्डबल दिइरहेछौ, त्यो डटमनवाला गेममा पनि सेम यस्तै इन्स्टिङ्क्ट छ होइन। त्यहाँ ल म माने कि त्यो स्लाइड भइरहेको थियो, बल गोलतिर गइरहेको थियो, ओके होइन, बल गोलतिर गइरहेको थियो, स्लाइड भएको थियो, ओके ल होइन, हार्स कल हो, ओके। यो हार्स कल होइन, अनेस्टली यो हार्स कल होइन। र यदि पेनाल्टी हुनुपर्ने हो भने होइन, जुन एउटा स्लाइडिङ ट्याकल हानेर र लोटेको मान्छेको हातमा लाग्यो हुनुपर्ने हो भने मलाई यो कसरी होइन भन्थ्यौ कि? एक दिनमा दुईटा दुईटा डिफरेन्ट सिटिजमा भइरहेको खेलमा यति डिफरेन्ट रेफरिङ डिसिजन कसरी हुन्छ यार होइन। सो यो पार्टले हो कि गेम बिगारिरहेको, यो पार्टले गर्दाखेरि आज मड्रिडले गरेको राम्रो कुरा कसैले भन्दै भन्दैन, सब यहीँ अड्किदिन्छ। अब हुन पनि हो, किन it was a big call, 10 man down भएको टिम थियो, किनभने अब कप्तान साहबले यस्तो गर्नुभएको थियो होइन, जिदानवाला बक्चोदी होइन, यो किन गरेको होइन, उहाँले गर्नुभएको थियो उहाँले, त्यहाँबाट अब रेड कार्ड यो नचाहिने बेलामा यस्तो गर्न गया क्याप्टेन जस्तो मान्छे होइन, यो एकदम यो it was not needed है। सो मलाई लाग्छ अब यो like there are some refereeing call होइन, जुन I get it क्या हुन्छ नि, जुन पब्लिकले अब होइन भन्दाखेरि पनि I get it क्या होइन, अब यो यस्तो छ होइन। लाइक इभन त्यो डटमन्डवाला गेमको होइन, युभेन्टस Dortmund game, I get it man होइन। ल बाई बल पोस्टतिर जाँदै थियो, के हुँदै थियो, अन्डरस्ट्यान्ड that seat. यो त यार स्लाइड ट्याकल हानेपछि छोएको छ र बललाई केही चेन्जै गरिदिएको छैन होइन, त्यही छ बल अझै पनि। सो I don't think यो चाहिँ स्पेसल्ली यो चाहिँ हुन हुँदैन होइन। र मैले भन्नु खोजेको भन्दाखेरि के हो भन्दाखेरि मैले यो सेम रुलमा रहेरै कुरा गरिरहेको हो क्या होइन, जुन मैले फेरि पनि देखाएँ, like you did not give penalty यसको लागि होइन, गुएवालाको लागि तिमीले पेनाल्टी दिएनौ, जुन हातमा ठोकेको छ दिएनौ, र तिमीले यसको लागि पेनाल्टी दियौ यो स्लाइड ट्याकलवाला, र तिमी यो दुइटै डिसिजन भिआरमा गएको छ, दुइटै डिसिजन भिआरमा गएको छ भने न के हो बेस त? लाइक भिएआरले यो कुरामा नदिनुको बेस के हो त, यो बुझाइदेऊ। यो यसको एक्सप्लेनेसन छैन क्या।
सो यो ग्रे एरिया चाहिँ होइन, ग्रे एरिया पनि होइन, यो सरासर इन्कम्पिटेन्स हो, इन्कम्पिटेन्स हो होइन। There are some decision, चौमेनीवाला, अस्तिको बाल्डेवाला, that you can से अरे ब्रो यस्तो छ होइन, लाइक you can understand के त्यो वाला कुरामा होइन। चौमेनी र बाल्डेवाला, चौमेनीवाला त छोडिदियो होइन, त्यो बाल्डेवाला कुरा you can understand, ल हार्छ बट ह्यापन्स होइन, similar Dortmund Juventus game, but यो कमन कमन है, this is honestly horrendous, horrendous होइन। सो त्यही हो मेरो भन्नु। Let me know comment सेक्सनमा होइन तिमीहरूलाई के लाग्छ। सो त्यही नै थियो। आज फेरि गेम छ, यदि कुलमानजीले लाइन काटिदिनु भएन भने र यो ल्यापटपै चार्ज गर्न नपुग्ने अवस्थामा मेरो इन्भर्टर पुऱ्याइदिएन भने 8 घन्टा लाइन नकाटेर होइन, हिजो चाहिँ म राति नै भिडियो बनाएर बिहानै अपलोड गर्नेवाला थिएँ, बट इन्भर्टर ल्यापटपै चार्ज गर्न नसक्ने अवस्थामा पुऱ्याइदियो होइन, त्यसले गर्दाखेरि मैले सकेन होइन त्यो गर्न। सो let me know के लाग्छ यो डिसिजन्सहरूको बारेमा। I think धेरैले एग्री गर्छ, डिसएग्री गरे पनि अब रुल अनुसारले डिसएग्री गरिदेऊ होइन, त्यसपछि हेर्न मजा आउँछ, पढ्न मजा आउँछ। अगेन आज फेरि हामीसँग गेम्सहरू छ, भोलि फेरि भिडियो लिएर आउनेवाला छ। सो लाइक सेयर सब्सक्राइब यो सबै कुरा गर्न नबिर्स्यौ। अर्को भिडियोको पर्खाइमा बस्नु होला। धन्यवाद।